हजुर, संसारमा विभिन्न रङ्ग बिरङ्ग पाइन्छ। संसारमा विभिन्न रङ्ग बिरङ्ग पाइन्छ, ती रङ्ग बिरङ्गलाई चिर्न विभिन्न तरङ्ग चाहिन्छ। संसारमा विभिन्न रङ्ग बिरङ्ग पाइन्छ, ती रङ्ग बिरङ्गलाई चिर्न विभिन्न तरङ्ग चाहिन्छ। तरङ्ग तरङ्ग मिले मन हुन्छ फरङ्ग। हजुर, तरङ्ग तरङ्ग मिले मन हुन्छ फरङ्ग। अनि गएको आइतबार मैले चर्चमा सिकाएको पाठको सारांश भन्ने नै छु, तर त्योभन्दा अगाडि मैले अहिले भर्खरै भनेको लाइनको अर्थ भन्छु। संसारमा विभिन्न किसिमका मानिसहरू पाइन्छ, विभिन्न जातिका समुदायहरू पाइन्छ, सोच पाइन्छ, विचार पाइन्छ, सिद्धान्त पाइन्छ। ती मानिसहरू विभिन्न किसिमका रङ्ग बिरङ्गहरू हुन् र ती रङ्ग बिरङ्गहरूलाई चिर्न, ती रङ्ग बिरङ्गहरूलाई मुक्तिको सन्देश दिन संसारमा विभिन्न किसिमका तरङ्गहरू चाहिन्छ, भनेको विभिन्न सम्प्रदायका मण्डलीहरू चाहिन्छ, चर्चहरू चाहिन्छ। अनि चर्चहरू चाहिँ आफ्नो चर्चको नाम, आफ्नो उद्देश्यभन्दा ख्रिस्टको उद्देश्यलाई, ख्रिस्टको सुसमाचारलाई पहिलो स्थान दिने चर्चहरू चाहिन्छ। ती ख्रिस्टको उद्देश्यलाई पहिलो स्थान दिने चर्चहरूले चाहिँ उनीहरू मिल्छ, तरङ्ग तरङ्गहरू मिल्छ। अनि ती चर्चहरू मिलेर जब परिपक्व व्यवहार गर्छन्, तिनीहरू मिलेर गर्छन्, तिनीहरू चाहिँ के अरे देख्यो भने हाम्रो मन फरङ्ग हुन्छ, हामी एकदमै खुसी हुन्छौँ। किनभने बाइबलमा भन्छ तिमीहरू संसारको नुन र ज्योति हो। नुन र ज्योति बन्नलाई हामी परिपक्व बन्नुपर्छ, मिल्नुपर्छ। घरमा बालबच्चा सानो हुँदाखेरि चक्लेटको विषयमा झगडा गर्छ, के अरे खेलौनाको विषयमा झगडा गर्छ, तर तिनीहरू बढेपछि तिनीहरूले झगडा गर्न छोड्छ, व्यवहारिक काम गर्छ। अनि क्रिस्चियनहरू पनि तपाईँ जबसम्म बढ्नुहुन्न तपाईँ झगडा गरेर बस्नुहुन्छ, तपाईँ बढ्नुभयो भने तपाईँले आफूभन्दा फरकलाई कदर गर्नुहुन्छ र मिलेर काम गर्नुहुन्छ। अनि मण्डलीमा समस्या छ, झगडा छ भने तपाईँहरू अझै बच्चाहरू हुनुहुन्छ, तर तपाईँहरू मिल्नुहुन्छ भने मिल्ने बढेको मान्छेले आफ्नो इच्छा त्यागेर अरूको इच्छालाई, अरूको आवश्यकतालाई पहिलो स्थान दिन्छ। र यो वर्ष चर्चमा विशेष गरेर तपाईँ र हाम्रो विश्वासलाई परमेश्वरले तन्काउन चाहनुहुन्छ, हामी विश्वासमा जिएको चाहनुहुन्छ र विश्वासलाई तन्काउनलाई परमेश्वरले हाम्रो जीवनमा के के गर्नुहुन्छ त्यो विषयमा मैले एउटा पाठ सिकाएको छु गएको आइतबार। अनि त्यो कथा चाहिँ हामीले बाइबलमा हेर्ने भयो भने येशू ख्रिस्टले 5000 चेलाहरूलाई, 5000 मानिसहरूलाई खुवाउनु भएको कथा छ। यो सबैले तपाईँहरूले पढेको हुनुपर्छ, सुनेको हुनुपर्छ। तर जे होस्, येशू ख्रिस्टको पछाडि थुप्रै मानिसहरू थिए अनि ती मानिसहरू येशूको पछाडि लाग्थे। अनि येशू एक दिन एउटा पाखामा आराम गर्न जानुहुँदाखेरि ती मानिसहरूले सुनेर 5000 भन्दा बढी मानिसहरू येशू कहाँ आउँछन्। येशूले तिनीहरूको अवस्था देखेर, तिनीहरूको त्यो के अरे कुरोलाई हेरेर उहाँले तिनीहरूलाई अर्ती दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। त्यसपछि उहाँका चेलाहरू आत्तिन्छ साँझ पर्ने बेलामा, किनभने के खुवाउने, कहाँ राख्ने भन्ने उनीहरूलाई चिन्ता हुन्छ। त्यसपछि येशूले उनीहरूलाई फेरि अझ सकिङ, अझ एकदमै चाहिँ अचम्म लाग्दो चाहिँ अब खुवाउने काम पनि तिमीहरूले गर भनेर भन्नुहुन्छ। अनि चेलाहरूले अह सकिन्न नि, हामीले कसरी खुवाउनु, यत्रो धेरै मानिसलाई हामीले 8-8 महिनाको तलब खर्च गरेर पैसा किने, के अरे खानेकुरो किने पनि हामी पुर्याउन सक्दैनौँ भनेर भन्दछ। अनि येशूले चाहिँ त्यसो भए तिमीहरूको बिचमा केही खानेकुरो त होला नि, खोजेर ल्याऊ भनेर आदेश दिनुहुन्छ। अनि खोज्न जाँदाखेरि एउटा बच्चाको झोलाबाट 5वटा रोटी र 2वटा माछा निस्किन्छ। त्यसैलाई लिएर येशूले आशीर्वाद थाप्नुहुन्छ, बढाउनुहुन्छ र 5000 मानिसलाई खुवाउनुहुन्छ। त्यति मात्र होइन, त्यो केटो 12 डालो रोटी र माछा लिएर घर पनि जान्छ। अनि यहाँनिर यो कथाबाट हामी यो नयाँ वर्षमा तपाईँ र मेरो विश्वास बढाउनु छ भने के सिक्न सक्छौँ भने, पहिलो कुरो यो चेलाहरूले भनेको थिए, प्रभु यो त कसरी गर्न सकिन्छ, यो हामीले कसरी खुवाउने भनेर उनीहरूले भन्दैछ। त्यसको अर्थ चाहिँ प्रभु यो त हामी सक्दैनौँ, यो समस्या यति धेरै ठुलो छ, हामी आफै सम्भव के अरे गर्न सक्दैनौँ। जब उनीहरूले म सक्दिनँ भनेर येशूलाई उनीहरूले प्रतिक्रिया दिए, येशूले दोस्रो कदम उठाउनु भयो। अनि त्यो चाहिँ तिमीहरूको बिचमा केही रोटी छ कि भनेर सानो रोटीको टुक्रा के अरे खोज्न पठाउनु भयो। पहिलो कुरो, परमेश्वरले हामीलाई हाम्रो जीवनमा समस्या दिनुहुँदाखेरि अति धेरै ठुलो दिनुहुन्छ, हामी आफैले नसक्ने, किनभने उहाँ ठुलो परमेश्वर हुनुहुन्छ र ठुलो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। हामी मानिसहरूले उहाँमा भरोसा राखेको, उहाँमा विश्वास राखेको, उहाँले चाहनुहुने भएकोले तपाईँलाई गुच्चा खेल्ने समस्या दिनुहुन्न, तर जीवनमा एकदमै समाधान गर्न नसकिने ठुलो समस्या दिनुहुन्छ।
त्यो समस्या लिएर तपाईँ प्रभुलाई भन्नुहुन्छ, उहाँले तपाईँलाई दोस्रो कदम उठाउनुहुन्छ। दोस्रो कदम चाहिँ तिमीहरूको बिचमा रोटी छ कि? अनि उनीहरूले खोजे। किन भन्दाखेरि कति धेरैचोटि हामीले चाहिँ हाम्रो बिचमा आश्चर्य चाहिँ एकदमै पढेको लेखेको एकदम बाहिरको मान्छे आएर आश्चर्य गरिदियोस्, अचम्मको काम गरिदियोस् भनेर हामी चाहन्छौँ। तर परमेश्वरले चाहिँ हामीबाट संसारका मानिसहरूको बिचमा आश्चर्य गर्न चाहनुहुन्छ। त्यसको लागि हामीसँग भएको थोरै चिज उहाँले खोज्नुहुन्छ। हामीसँग भएको थोरै चिज के छ? सानो रोटी के छ? त्यो उहाँले खोज्नुहुन्छ। अनि त्यो हामीसँग भएको थोरै चिज चाहिँ जब हामीले प्रभुको हातमा राखिदिन्छौँ, परमेश्वरलाई दिन्छौँ, उहाँले धेरै बनाउनुहुन्छ, आश्चर्य गर्नुहुन्छ। यहाँनिर त्यो केटोले आफूसँग भएको थोरै कुरो, थोरै खानेकुरो 5000को लागि त्यो केही पनि हुन्न थियो, तर उसले प्रभु येशूको हातमा राखिदियो, परमेश्वरको हातमा राखिदियो। भने तेस्रो कुरो हामी के सिक्न सक्छौँ भने हामीसँग भएको थोरै कुरो चाहिँ, हामीसँग भएको थोरोलाई परमेश्वरले धेरै बनाउनुहुन्छ र हामीले त्यसको लागि हामीसँग भएको थोरै चाहिँ प्रभु येशूको हातमा पुरै राखिदिनुपर्छ। यो केटोले तुरुन्तै खुसी साथ यत्रो 5000 मानिसको बिचमा अवश्य पनि त्यहाँ थुप्रै मानिसको झोलामा खानेकुरो हुनुपर्छ, तर ती मानिस लुकाएर बसे। तर यो केटोले खुसी साथ आफ्नो खानेकुरो निकालेर दिए। म एउटा माछा र एउटा रोटी दिन्छु भनेर बसेन, तर पुरै दिए। त्यसरी नै हामीले पनि हामीसँग भएको सिप, खुबी, परिवार, हामी आफ्नो जीवन सबै थोक प्रभुको हातमा पुरै राख्नुपर्छ। तब उहाँले त्यसलाई प्रयोग गर्नुहुन्छ, त्यसलाई धेरै बनाउनुहुन्छ। त्यस कारणले प्रभुले मैले दिएको पुरै कुरोलाई उहाँले चलाउनुहुन्छ। भने चौथो कुरो हामी यहाँबाट के सिक्न सक्छौँ भने हामीले थोरै राखिदिए तापनि हाम्रो थोरै कुरोलाई परमेश्वरले जहिले पनि धेरै बनाउनुहुन्छ। यहाँनिर येशू ख्रिस्टले जे कुरो पाएको थियो त्यहाँबाट चाहिँ 5000लाई खुवाउने कार्यक्रम गर्नुभयो, अनि 12 डाला घरमा लाने गरेर उभार्नुभयो। अनि यहाँबाट हामी थाहा पाउन सक्छौँ हामीसँग भएको थोरै कुरो प्रभुको हातमा राख्नुभयो भने धेरै कुरो बन्छ। अनि त्यति मात्र होइन, त्यत्रो 5000को बिचमा एउटा फुच्चे केटो हिरो बनेको छ, कथामा हिरो बनेको छ, सबैले सम्झेको छ। त्यसरी नै परमेश्वरले संसारमा मानिस जाति बनाउनु हुँदाखेरि नर र नारी गरेर बनाउनु भयो र त्यसलाई परमेश्वरले आफ्नो प्रतिरूपमा बनाउनु भयो। हामी मानिसमा परमेश्वरको प्रतिरूप छ, त्यस कारणले हामी मानिसहरू प्रार्थना गर्छौँ, हामी मानिसहरूले परमेश्वर खोज्छौँ। तर कुकुरहरूले, जनावरहरूले खोज्न सक्दैन। उनीहरूले चाहिँ म त ढोगेँ है, देवतालाई पूजा गरेँ है भन्न सक्दैन। किन? किनभने उनीहरू परमेश्वरको स्वरूपमा बनेका थिएनन्। र मानिस जाति परमेश्वरले बनाउनु हुँदाखेरि सबै बराबर थिए, तर अहिले आएर मानिसहरूले कसैलाई उच्च, कसैलाई निच्च, कसैको यस्तो कसैको उस्तो भनेर थिचोमिचो गरेका छन्। तर खुसीको कुरो चाहिँ बाइबलमा यो केटो जस्तै तपाईँले आफूसँग भएको काम नलाग्ने जीवन, थोरै जीवन जब प्रभुको हातमा राख्नुहुन्छ, उहाँले धेरै बनाउनुहुन्छ, उहाँले त्यसलाई हिरो बनाउनुहुन्छ। जसरी यो केटोले आफ्नो भएको सबै थोक येशूमा राख्दाखेरि संसारमा अहिलेसम्म सम्झिने एकदमै प्रसिद्ध कथाको पात्र बनेको छ। त्यसरी नै तपाईँ समाजमा दलित हुनुहुन्छ होला, हेपिएको हुनुहुन्छ होला, तपाईँ चाहिँ के अरे अनैतिक यौन सम्बन्धबाट जन्मेको छोरा हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला। प्रियहरू यहाँ सुन्नुहोस्, तपाईँको बुवा अनैतिक होला, तपाईँको आमा अनैतिक होला, तर तपाईँको जन्म अनैतिक होइन। तपाईँको जन्म परमेश्वरले बनाउनु भएको हो। तपाईँलाई मानिसहरूले दलित भन्लान्, तर परमेश्वरले तपाईँलाई दलित भनेर हेर्नुहुन्न। तपाईँ हेपिएको भनेर के अरे मानिसहरूले हेपिएको होला, तर परमेश्वरले तपाईँलाई हेप्नुहुन्न। उहाँको वचनमा भन्छ, परमेश्वरले मानिसहरूलाई खरानीको बीचबाट, धुलोको बीचबाट निकालेर राजकुमारहरूसँग राख्नुहुनेछ र त्यो केटोलाई जस्तै माथि उचाल्नुहुनेछ। के तपाईँ आफ्नो जीवन आफैमा राख्न चाहनुहुन्छ कि यो केटो जस्तै बन्न चाहनुहुन्छ? केटो जस्तै बन्न चाहनुहुन्छ भने चर्चमा आउनुहोस्, तपाईँको जीवन प्रभु येशूको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई माथि उठाउनुहुनेछ। हुन्छ, त्यसको लागि हामीले जान्यौँ पहिलो कुरो, हाम्रो जीवनमा भएका समस्याहरू हामी आफै समाधान गर्न सक्दैन, मलाई उद्धारकर्ता चाहिन्छ भनेर हामीले खोज्नुपर्छ। दोस्रो कुरो, हामीसँग भएको थोरै कुरो परमेश्वरको हातमा राख्नुपर्छ, उहाँले धेरै बनाउनुहुन्छ। तेस्रो कुरो, हामीसँग भएको कुरो तुरुन्तै प्रभु येशूको हातमा पुरै राख्नुपर्छ, अलिकति होइन तर पुरै राख्न सिक्नुपर्छ। चौथो कुरो, हामीले जे राख्छौँ त्यसलाई परमेश्वरले जहिले पनि बढाउनुहुन्छ। यो नयाँ सालमा तपाईँको जीवनमा परमेश्वरले उहाँको महिमाको लागि तपाईँलाई चलाउनु भएको होस्, तपाईँका भएका थोरै सिपहरू उहाँको महिमाको लागि चलाउनु भएको होस् र तपाईँ यो केटो जस्तै परमेश्वरको नजरमा, चरणमा हिरो बन्न सक्नुभएको होस्। परमेश्वरले आशिष दिउन्। अहिलेलाई बिदा चाहन्छु। मेरो युट्युबको च्यानल, साउन्ड क्लाउड, फेसबुकमा तपाईँले लाइक गरेर, सब्सक्राइब गरेर यो कुरोहरू अरू कहाँ पुर्याउन, साथीहरूलाई सुनाउन, तपाईँ खुसी बाँड्ने मानिसहरू, खुसी छर्ने मानिसहरू बन्नलाई सहायता गरिदिनुहोस्। तपाईँ ढुसी छर्ने, नकारात्मक कुरोहरू छर्ने, निन्याउरोपन छर्ने व्यक्ति बन्नुको सट्टामा तपाईँ खुसी छर्ने व्यक्तिहरू बन्नुहोस्। किन? किनभने तपाईँ संसारलाई बनाउनुहुने सृष्टिकर्ताको परमेश्वरका छोराछोरी हुनुहुन्छ। तपाईँको चेहरामा, मुहारमा परमेश्वरले त्यो खुसी हालिदिनु भएको होस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।